NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम र मुलुकमा देखेका समस्याहरूको समाधानको लागि सरकार किन सफल हुन सकेन, यसका कारण आधार। आजबाट अङ्ग्रेजी वर्ष 2025 सुरु भएको छ। विश्वव्यापी रूपमा दिगो शान्ति विकास हामी सबै नेपालीको चाहना, विश्वको पनि चाहना। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। राष्ट्रिय पोसाक दिवस, मधेसमा धोती दिवस, काठमाडौँमा टोपी दिवस। आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री सांसद धवल शमशेर जवारा हुनुहुन्छ। जवाराजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
तपाईँलाई र जनता जनार्दनलाई मेरो नमस्कार।
हामी राजनीति विषयवस्तुमा कुरा गरौँला, तर आज हाम्रो देशको राष्ट्रिय पोसाक दिवस र नयाँ वर्ष सुरु भयो आजबाट, अङ्ग्रेजी वर्ष 2025। तपाईँलाई शुभकामना दिन चाहन्छु।
तपाईँलाई पनि र सम्पूर्ण नेपाली जनतालाई म आफ्नो तिरबाट र राष्ट्रिय प्रजातन्त्र पार्टीतिरबाट सुस्वास्थ्यको र समृद्धिको कामना गर्न चाहन्छु।
सुस्वास्थ्यको लागि, दीर्घायुको लागि। तपाईँ 3 महिना राष्ट्रिय राजनीतिमा चर्चामा रहनु भएन, तपाईँको स्वास्थ्यमा केही समस्या देखियो, तपाईँ बम्बई जानुभयो, उपचार पनि गर्नुभयो, कस्तो छ स्वास्थ्य, त्यहाँबाट सुरु गर्न चाहन्छु।
ऋषिजी, 81 म कहिले बिमारी नभए मान्छे, अस्पताल बेड नदेखेका मान्छे र कुनै पनि खराब लत नभएको मान्छे, 81 क्यान्सर देखियो मुखको र यो 3-3.5 महिना बम्बईमा गएर यसको उपचार गरेर आएर अहिले त्यो रोगबाट मुक्त भएको छु र स्वास्थ्य लाभ हुने क्रममा छ। भर्खर आएको 2 दिन भएको छ र झन् मेरो जोस र जाँगर यो देशको लागि गर्नुपर्छ र यो देशलाई उठाउनुपर्छ, यहाँको जनतालाई सक्दो मैले बाटो देखाउनुपर्छ। जनता त्यो बाटोमा हिँड्छन् कि हिँड्दैनन् मलाई थाहा छैन, तर बाटो देखाएर देशको समृद्धि र देशको उत्थानको लागि र यो देशको प्रगतिको लागि बाटो देखाउने काम मेरो पनि जिम्मेवारी हो है भनेर म अझै जोस र जाँगरका साथ फर्केर आएको छु।
होइन, तपाईँमा आत्मविश्वास छ, तपाईँलाई अब केही हुँदैन, तपाईँ पूर्ण रूपमा क्यान्सरबाट निको हुनुभयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँ खैनी पनि खानुहुन्न, चुरोट पनि खानुहुन्न, मद्यपान धुम्रपान नगर्ने व्यक्तिलाई कसरी क्यान्सर भयो?
होइन, यो त कस्तो रोग रहेछ भने कसैलाई सोधेर आउँदा मेरो वंशावली पनि हुन सक्ने छ। मेरो आमालाई यही उमेरमा यही ठाउँमा रोग लाएर बित्नु भयो हो। म एकदम सचेत थिएँ र तपाईँले भने जस्तो म कुनै पनि त्यस्तो अमल गर्दैन, मान्छे, एकदम स्वस्थ रहने मान्छे,
अमल नगर्ने एक्सर्साइज गर्ने मान्छे,
तर यो के भन्नै नसकिँदो रहेछ रोग भन्ने कुरा। हेर्नुहोस्,
3 महिना तपाईँ अस्पतालमा बस्दाखेरि तपाईँको उपचार चाहिँ कसरी भयो?
नै अब होइन, बम्बईमा एउटा ठुलो बम्बई होइन, पहिले त दिल्ली गयौँ।
ठ्याक्कै बम्बई पुग्नुभयो 81, दिल्ली जानुभयो, दिल्लीमा कसरी उपचार भयो?
राजीव गान्धीमा सबै टेस्टहरू गरेपछि अनि सब परिवारको सल्लाह अनुसार दिल्लीभन्दा बम्बईमा सबभन्दा उच्चस्तरीय यसको रोगको उपचार हुन्छ भनेपछि बम्बई गएर त्यसको अपरेसन गरियो। अलि दिन यहाँ 2-4 दिनको लागि यहाँ फर्केर आयो अनि फेरि कुनै त्यो कीटाणु नरहोस् भनेर रेडिएसन गर्नको लागि फेरि 40 दिन जति बम्बईमा बसेर आएर रेडिएसन गरेर भर्खर 2 दिन भयो म फर्केर आएको।
अब कुनै पनि क्यान्सरको कीटाणु तपाईँको शरीरमा छैन?
छैन।
डाक्टरहरूको अनुसार।
एक्कासी तपाईँलाई क्यान्सर भयो है, तपाईँलाई थाहा नै भएन,
यो कसैलाई थाहा नै हुन्न, यो कसैलाई थाहा नै हुन्न।
त्यस्तो लक्षणहरू देखिएन क्यान्सरको सुरुमा?
होइन, सानो घाउ त्यो मुखमा, त्यो घाउ निको नभएपछि म अलिकति सचेतै थिएँ आमाको कारणले, अनि यसको बायोप्सी पहिले पनि गरायो, नेगेटिभ आयो, फेरि बायोप्सी गर्दाखेरि पोजिटिभ आउनु बित्तिकै फेरि त्यहाँपछि दौडादौड गरिहाल्यो नि। क्यान्सर रोग भनेको थाहा पाउने जालसम्म त धेरैजनालाई त्यो फोर्थ स्टेज पुगिसकेको छ, अन्तिमसम्म भइसकेको हुन्छ।
क्यान्सर रोग लाग्ने मान्छेले आत्तिनु पर्दैन, त्यसो भए निको हुन्छ कि डरलाग्दो रोग हो क्यान्सर?
होइन होइन, डरलाग्दो त डरलाग्दै हो, सुरुमा थाहा पायो भने निको हुनसक्छ। क्यान्सर विभिन्न किसिमका क्यान्सर हुन्छन्, जस्तो प्यानक्रियाको क्यान्सर जसलाई छोयो उसलाई चान्सै छैन, गयो, बाँच्नै सक्दैन।
बच्नै सक्दैन।
धेरै किसिमका क्यान्सर हुन्छन्।
डरलाग्दो क्यान्सर चाहिँ कुन हो एकदम खतरनाक?
प्यानक्रियाको क्यान्सर हो र ब्लड क्यान्सर हो, होइन। त्यो क्यान्सर लागेपछि बडा गाह्रो हुन्छ र त्यो पनि स्टेजमा सुरुमा थाहा पायो भने गर्न सकिन्छ। जिउभरि अङ्गैभरि भाइटल अर्गन्समा फैलिसकेपछि उपचार हुन सक्ने सम्भावना हुँदैन।
अब देशमा धेरै नेताहरूलाई क्यान्सर लाग्यो, थाहा छ नि तपाईँलाई? धेरै नेताहरूको निधन क्यान्सर रोगबाट भएको छ नि। विश्वेश्वर प्रसाद कोइराला, उहाँलाई पनि क्यान्सर भयो, गिरिजा प्रसाद कोइरालादेखि धेरै शीर्ष नेताहरूलाई। हाम्रो देशमा क्यान्सर रोगले धेरै नेतालाई चाहिँ आक्रमण गर्यो है।
होइन, यो विश्वव्यापी यो हो, कम्तीमा 20% जनता क्यान्सरले नै जान्छन्। अब त्यसमा नेताहरू पनि पर्या हो। त्यो त
स्वास्थ्य पनि बिग्रिएको छ नेताहरूको, राजनीति पनि बिग्रिएको छ, जनताहरू पनि खुसी छैनन्, राजनीति स्थायित्वतिर मुलुक गएन, देश पनि बिरामी, नेताहरू पनि बिरामी, किन?
हेर्नुहोस्, देश त कस्तो कस्तो भुमरीमा फस्या छ भने मैले तपाईँको इन्टरभ्यूमा पटक पटक भनेको छु, ठुलो सम्भावना बोकेको देश हो यो। नेताहरूको लोभ लालच र उनीहरूको अकर्मणताको कारणले ठुलो यो भुमरीमा फसेको छ र त्यसमा जनता पनि लाचार भएको छ। जनताले पनि निकास खोजेको छ, बाटो खोजेको छ। यो व्यवस्था, यो नेताहरूबाट देश चल्न सकेन, यसको विकल्प के हो त? एकातिर पञ्चायतै ठिक भन्ने मान्छेहरू पनि छन्, राजै फर्केर अब हिन्दू राष्ट्र गुमाएकोमा जनता खुसी छैनन्, हिन्दू अधिराज्य आओस् भन्ने पनि केही जनताहरू छन्। त्यस कारणले अब जनताले अगुवाई गरेर अगाडि बढेर यो देशको परिस्थितिलाई सुधारेन भने केही पनि हुनेवाला छैन।
तर त्यसको लागि जनता तयार भएको देखिँदैन।
जनता आक्रोशित छन्।
आन्दोलनको लागि जनता तयार भएर सडकमा आएको त देखिँदैन पछिल्लो समय।
होइन, त्यो आन्दोलनको लागि पनि अगुवाई गरिदिनु पर्यो, माहौल बनाइदिनु पर्यो, जनतालाई त्यो विश्वास गराइदिनु पर्यो कि यिनीले पार लगाउँछन् भनेर, यो वैकल्पिक शक्ति हो भनेर। मलाई लाग्छ नेपाली जनता आक्रोशित छन् र राम्रोसित कसैले आन्दोलन गरेर बुझाउन सक्यो भने बङ्गलादेशको स्थिति अथवा श्रीलङ्काको स्थिति हुन सक्ने ठुलो
नेपालमा आउँछ बङ्गलादेश र श्रीलङ्का नेपाल बन्न सक्छ त्यो आदर्श?
सम्भावना छ।
अनि कसले गर्ने नेतृत्व? खै त्यो नेतृत्वकर्ता?
त्यसको हामी गर्दैछौँ, हामी नै मात्रै होइन, हामी मात्रै होइन ऋषिजी, राप्रप, राजावादी, हिन्दूवादी, राष्ट्रवादी, भ्रष्टाचार विरोधी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, यी सबै किसिम,
राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गर्न सक्छ आन्दोलनको? तपाईँलाई जनताले विश्वास गर्छ? त्यसमा को को पर्छ त? गणतन्त्र विरोधी को?
किन गणतन्त्र विरोधी तमाम व्यक्तिहरू छन्।
जस्तो 10 जनाको नाम लिनुहोस् न, यो देशमा गणतन्त्रको विरोध गरिराख्ने
होइन, गणतन्त्र विरोधी पार्टीहरू नै कति छन् नि?
को को छ? राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक गणतन्त्रको विरोध गर्ने को छ?
किन राप्रपा नेपाल छ,
राप्रपा नेपालको औचित्य छ राष्ट्रिय राजनीतिमा, त्यसको प्रभाव छ।
किन छैन? अब आफै कमल थापा एउटा प्रबल र मजबुत व्यक्तित्व हो। अहिले पार्टी उहाँको सानै छ, तर कमल थापा भनेको एउटा व्यक्तित्व हो। त्यस्तै गरेर अब हामी उनीको पनि कुरा लियौँ, केशरबहादुर विष्टजी अथवा चाहिँ नि अहिले दुर्गा प्रसाईजी, यस्ता तमाम व्यक्तिहरू छन् जुन यो व्यवस्थालाई परिवर्तन गर्नुपर्छ र तमाम समूहहरू छन्। शिवसेनै लिउँ है, अब बीपी काङ्ग्रेसै लिउँ, धेरै छन् हाम्रो सम्पर्कमा। सबैलाई मिलाएर हामी एउटा वैकल्पिक शक्तिको रूपमा अगाडि जनताको अगाडि ल्याउँछौँ।
तपाईँले भन्नुभयो गणतन्त्र विरोधी, सङ्घीयता विरोधीलाई एक ठाउँमा ल्याउने, सङ्घीयता विरोधीहरू के चित्रबहादुर केसीदेखि राजेन्द्र लिङ्देनसम्म, कमल थापासम्म एउटै मोर्चामा सम्भव छ त?
त्यहाँपछि पहिले आउँदैन,
चित्रबहादुर केसीले तपाईँलाई साथ देला, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ देला, तपाईँहरूसँग सहकार्य गर्नुहोला होइन?
होइन सुन, होइन पञ्चायत सुन्नुहोस् न, पञ्चायत होइन म भनिरहेको छु नि तपाईँलाई, पञ्चायत ढाल्ने बेलामा कस्ता कस्ता शक्तिहरू आए, एउटाले यो अर्काको टाउकोमा पैसा राखेर उहाँ टाउको काटेर ल्या भन्ने शक्ति पनि मिले, एउटाले अर्कालाई देख्नै नसक्ने पनि मिले।
प्रश्नहरू
परिवर्तन गर्दाखेरि राम्रो कुरालाई गर्दाखेरि धेरै मान्छेहरू समान विचारधारा बोकेका व्यक्तिहरूलाई मिलाउनु पर्ने आवश्यकता छ,
मिलाउनु पर्ने आवश्यकता छ, तर मिलाउने नेता छैन, मिलाउने व्यक्ति छैन, त्यस्तो टल पर्सान्टी देशमा छैन।
हामी प्रयासरत छौँ।
कि पूर्व राजा ज्ञानेन्द्र शाहले आन्दोलनको नेतृत्व गर्दाखेरि तपाईँहरूलाई फाइदा हुन्छ?
अब राजा भनेको सबैको साझा हो ऋषिजी, होइन? ऊ एमालेको पनि राजा हो, कङ्ग्रेसको पनि हो, राप्रको पनि हो, सबैको हो।
सम्भावना
राजा आन्दोलन गर्न सडकमा आउने चिज होइन, होइन।
किन?
अब कहीँ देख्नु भएको छ?
पूर्व राजा ज्ञानेन्द्र शाह सडकमा आउँदाखेरि त तपाईँलाई सजिलो हुन्छ नि, फाइदा हुन्छ नि।
होइन। अब राजा पनि सडकमा ल्याउने कुरा हो त। राजसत्ता त सबैले मान्ने कुरा हो नि, सबैले राजालाई मान्ने कुरा हो। सडकमा ल्याएर राजालाई ढुङ्गा हनाउने अथवा पुलिससित भिड्ने त्यो संस्था त होइन। आखिर राज संस्था पुनर्स्थापना भए पनि सबैको लागि त राजा हुने हो नि उहाँ त, होइन? एमालेको पनि राजा हुने हो, कङ्ग्रेसको पनि राजा हुने हो। त्यस कारणले राजालाई आन्दोलनमा उतार्नु हुँदैन। तर राज संस्था हिन्दू अधिराज्य फिर्ता गर्नको लागि धेरै व्यक्तिहरूको चाहना छ अहिलेको यो अस्तव्यस्तको कारणले पनि।
होइन, तपाईँ भनिरहनु भएको छ दुर्गा प्रसाई, बालेन शाह पनि तपाईँहरूसँग सहकार्य गर्न तयार हुन्छन् आन्दोलनमा नेतृत्व गर्न?
अब हेर्नुहोस्, हामी आह्वान गरिरहेको छौँ उहाँहरूलाई।
को को आउन सक्छ ठ्याक्कै? अहिले स्वतन्त्र व्यक्तिहरू पनि आउन सक्छ, बालेन शाहले पनि नेतृत्व गर्न सक्नुहुन्छ आन्दोलनको।
तपाईँ बिल्कुल बालेन शाहको अहिले बिगबिगी छ, चर्चा छ
त्यसमा तपाईँहरू बालेन शाहलाई आन्दोलनको नेतृत्व गर्नको लागि प्रस्ताव लिएर जानुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी ठ्याक्कै?
अहिले यस्तो ट्याक्का होइन। सुन्नुहोस् न, होइन म भनिरहेको छु अहिले तपाईँले मेरो मुखबाट अब सुन्नुहोस् न, आज होइन सुन्नुहोस् न, बालेन शाहको अहिले ग्राफ एकदमै माथि छ।
होइन, जनतालाई त बताउनु पऱ्यो नि धवल शमशेर चाहिँ। होइन, जनतालाई प्रश्नमा भनिदिनुहोस्, अब आन्दोलन गर्छौँ भन्नुभएको छ तपाईँहरूले,
आज सबैले बालेन शाहको हाई हाई गरिरहेको छ र बालेन शाहले साँच्चै यो देशमा परिवर्तनै गर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेका मुद्दाहरूमा सहमति हुन पर्यो, हिन्दू राष्ट्रको लागि सहमति हुन पर्यो, यो नेपाललाई यो गणतन्त्रबाट अलग लगेर हिन्दू अधिराज्य राजासहितको प्रजातन्त्रमा सहमत हुनु पर्यो। स्वागत गर्छौँ हामी।
त्यसो भए राज संस्था मान्नुभयो भन्ने बालेन शाहले तपाईँहरू आन्दोलनको नेतृत्व गरेर दिनुहुन्छ।
अब आन्दोलनको नेतृत्व गर्न दिन्छौँ कि दिँदैनौँ मेरो एक्लैको अधिकार होइन बोल्ने, तर होइन सुन्नुहोस् न, तर बालेन शाह आउनु होइन सुन्नुहोस् न, होइन उहाँ आउनुहुन्छ भने हामी ठुलो हृदयले उहाँलाई स्वागत गरेर अगाडि बढाउँछौँ।
तर तपाईँको मत छ नि त, तपाईँ त महामन्त्री हो नि पार्टीको, आन्दोलन गर्ने नेतृत्वकर्ता पनि तपाईँ हो पार्टीको।
ल,
अनि दुर्गा प्रसाईले पनि आन्दोलनको नेतृत्व गर्न सक्नुहुन्छ?
दुर्गा प्रसाई पनि एउटा जनताको लोकप्रिय मान्छे हो, ठुलो हृदय राखेर हामी अगाडि बढ्छौँ।
चारजनामा बालेन शाह, दुर्गा प्रसाई, राजेन्द्र लिङ्देन र कमल थापामा आन्दोलनको नेतृत्व कसले गर्न सक्छ?
संयुक्त रूपमा नेतृत्व गर्ने हो हामीले।
एउटा व्यक्तिले गर्न सक्दैन, पार्टीले गर्न सक्दैन। हो,
होइन कस्तो हुन्छ भने यस्तो बेलामा संयुक्त रूपमा नेतृत्व गऱ्यो भने होइन सबैले सबैलाई मान सम्मान गर्ने, कसैले कसैलाई नहोच्याउने, सबैलाई सम्मान गरेपछि सबैकोले एउटा एउटा मञ्च बनाएर अगाडि बढ्ने योजनामा हामी छौँ।
तपाईँ पनि मेयर हुँदै राजनीतिमा आउनुभयो, सांसद बन्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री बन्नुभयो। अब बालेन शाहसम्म तपाईँको कुराकानी भइराखेको होला नि त, भेटवार्ता, संवाद,
छैन भेट मेरो होइन, मेरो भेटघाटै छैन बालेनजीसित।
तपाईँ नजानु भएको,
म पनि नगएको हो, उहाँले नबुलाएको पनि हो,
तपाईँहरूको बिचमा संवाद छैन, कुराकानी भएको छैन, चिनजान पनि छैन।
अहिलेसम्म भएको छैन, चिनजान पनि छैन। नयाँ निकट भविष्यमा चिनजान होस् भन्ने र संवाद किन नहोस्।
तपाईँको चाहना छ भेट्ने बालेन शाहलाई,
अहिले उहाँलाई देशैले मन पराएको व्यक्तित्व हो, भेटघाट गर्ने चाहना किन नहोस्।
अनि कसरी त्यसले मन पराएको छ, आधार के?
यो देशमा नेपाली जनताले यो आक्रमणताको हिसाबले हेरेर बालेन काठमाडौँमा सफल भएको कारणले र म पनि मेरो आँखाले पनि के देख्छु भने अरू केही देख्दैन म, काठमाडौँ बालेन शाह आइसकेपछि एउटा फोहोरको डुङ्ग्रोको सहरबाट एउटा सफा सहरमा परिणत भएको छ है, मैले देखेको।
त्यो कुरा मान्न काङ्ग्रेस, एमाले, माओवादी कोही तयार छैन।
अब कुरा माने नमाने के गर्ने, फोहोरका डुङ्गुर रोडको बगलमा साइडमा हुन्थ्यो, अहिले छैन त। कति निर्माण होला कति के होला त्यो आफ्नै ठाउँमा छ, तर काठमाडौँलाई सफा गर्ने क्रममा बालेन शाह सफल भए।
अब तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि सहकार्य गर्ने होइन, एकता गर्ने, त्यो कति सम्भव छ?
उहाँ हामीले बोकेको मूल्य मान्यतामा स्वतन्त्र पार्टी सहभागी हुन सक्नुहुन्छ भने स्वागत छ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले त भनिसक्यो हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छौँ भनेर। प्रचण्ड र रवि लामिछानेको बिचमा धेरै वार्ता भइराखेको छ।
ठिक छ, उहाँहरूले त्यो बाटो छान्नु भएको छ भने उहाँलाई स्वागत छ, जानुहोस् आफ्नो बाटो।
तपाईँहरूको सहकार्य हुँदैन गणतन्त्र मान्नेहरूसँग,
हामी गणतन्त्र विरोधी हौँ, हामी सङ्घीयता विरोधी हौँ। सङ्घीयता र गणतन्त्र मान्नेसित हाम्रो सहकार्य र सहकार्य यो आन्दोलनमा हुन सक्ने सम्भावै छैन।
त्यो आन्दोलन हुनै सक्दैन, प्रचण्डसँग पनि हुन सक्दैन।
के भन्नुभयो?
माओवादी नेता प्रचण्डसँग,
होइन, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रलाई मानेर हिँड्ने, राजासहितको प्रजातन्त्र मानेर हिँड्नुहुन्छ भने स्वागत छ, हुनसक्छ। तर हामीले बोकेको मूल्य र मान
त्यसो प्रचण्डसँग पनि सहकार्य हुनसक्छ तपाईँहरूको
प्रचण्डले यी कुरा मान्नु पर्यो त यो कुरालाई
होइन? सम्भावना कतिको छ धवल शमशेर जवाराजी?
अब राजनीति हेर्नुहोस् हेर्नुहोस्
माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीको बिचमा सहकार्य एकता आजको दिनमा आन्दोलन तपाईँहरू गरिरहने, तर नेतृत्व गर्नको लागि तपाईँलाई अभाव छ, नेतृत्व छैन,
हेर्नुहोस् हेर्नु ऋषि सर, राजनीति भनेको सम्भावनै सम्भावना भएको यो एउटा प्लेग्राउन्ड हो। कोहीले सोच्न सकेका थियो माओवादी कङ्ग्रेस एमाले मिल्ला, कोहीले सोच्न सकेका थियो पञ्चायत ढल्ला। त्यस कारणले
सम्भावना छ।
सम्भावना सबैसित हुन्छ।
प्रचण्ड राजेन्द्र लिङ्देन एउटै मोर्चामा पनि रहन सक्नुहुन्छ।
अब हाम्रो एजेन्डा मिल्यो, हाम्रो कुरा मिल्यो, हाम्रो चाहना एकै भयो भने किन नहुने, हुनसक्छ।
सहकारी ठगी प्रकरणमा धेरै मान्छेको पीडा डरलाग्दो छ। जनताहरूले अहिले पैसा पाएका छैन, पीडितहरू रोइरहेको छ अझै पनि, बचत फिर्ता हुनुपर्छ। मैले त बारम्बार भनेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यतिखेर हिरासतमै हुनुहुन्छ, थुन्चेक बहस जारी छ। तपाईँ के भन्नुहुन्छ, पीडितलाई न्याय दिने कि नदिने?
एकदमै पीडितले न्याय पाउनुपर्छ, न्याय पाउनुपर्छ।
न्याय पाउला कि नपाउला? फेरि
कसरी पाउला मलाई थाहा छैन, किनकि पैसा धेरै ठुलो रकम अपचलन भइसकेको छ, मान्छेले खाएर पचाइसकेका छन्। म त यो सुरुवातै नेपालगञ्जबाट भयो। गरिब जनताहरू 7,000 जनताहरूको एउटा सहकारी कोल्याप्स भयो, त्योबाट मैले देखिरहेको छु। यो ठगी खाने भाँडो बनाएको छन्, अधिकांश पार्टीका नेताहरू लागेको छन् र टाटा
कुन कुन पार्टीका नेताहरू लागेका छन् तपाईँसँग प्रमाण छ?
मैले होइन, त्यो त पत्र पत्रिकामै आइरहेको छ।
तपाईँकै पार्टीको सांसद पनि बेपत्ता हुनुहुन्छ अहिले,
थो हो, हाम्रो पार्टीको सांसदको पनि त्यसमा नाम छ।
तपाईँले बचाइरहनु भएको छ।
हामीले प्रष्टै रूपले भनेको छौँ छानबिन हुनुपर्छ र उहाँ दोषी।
गीता बस्नेत कहाँ हुनुहुन्छ तपाईँलाई थाहा छैन? तपाईँको पार्टीको सांसद होइन,
गीता बस्नेत अहिले हाम्रो सम्पर्कविहीन हुनुहुन्छ, सम्पर्कविहीन।
सम्पर्कविहीन अनि पार्टीले खोजीनीति गर्नु पर्दैन।
अब सम्पर्कविहीन भइसकेपछि अब हामी सम्पर्कविहीन भएपछि कहाँ खोज्न जाने?
एकजना सांसद फरार हुँदा चुप लाएर बस्ने पार्टी।
तर हामीले के भनेको छौँ भने हाम्रो स्ट्यान्ड क्लियर छ। गीता बस्नेतज्यूले जनताको पैसा अपचलन गर्नुभएको छ भने कारवाही हुनुपर्छ। गीता बस्नेत होइन, जो सुकै होस्, पार्टीको अध्यक्षबाट लिएर पार्टीको प्युनसम्म यो कसैलाई छुट छैन। लाखौँको सङ्ख्यामा जनताहरूको पैसा डुबिरहेको छ। त्यसकारणले एउटा कस अदालतमा गएको छ, लिइरहेछ, त्यो अदालतको कसले जे भन्छ हामी मान्न तयार छौँ।
तपाईँले भन्नुभयो आन्दोलनमा सबैको सहभागिता गर्ने गरी हुने गरी तपाईँहरू तयारीमा हुनुहुन्छ। मेरो प्रश्न कहाँनिर केन्द्रित भइराखेको छ भन्दाखेरि आन्दोलनमा को को सहभागी हुन सक्छन्? तपाईँले भन्नुभयो राज संस्था स्वीकार्ने सबैलाई हामी समन्वय गर्छौँ, सँगसँगै लिएर जान्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सँगै लिएर जाने तपाईँहरूको चाहना छ, त्यो सम्भावना कतिको देख्नुहुन्छ आजको दिनमा?
अब तपाईँले आफै भन्नुभयो नि राज संस्थालाई स्वीकार गर्नु पर्यो। फेरि हामी राज संस्थाको कुरा गर्दाखेरि मैले पटक पटक भन्दै आएको छु, हामीले देश चलाउने राजा खोज्या होइन, निरङ्कुश राजा खोज्या होइन। विकसित देशका प्रजातान्त्रिक प्रणालीमा कन्स्टिट्युसन संविधानभित्र बसेर एउटा अभिभावकीय भूमिका निर्वाह गर्ने राजा राष्ट्र
होइन, राजा भनेको निरङ्कुश नै हुन्छ क्या विश्वमा।
हुन्न। त्यसो भए बेलायतको राजा निरङ्कुश, जापानको राजा निरङ्कुश होइन होइन।
नेपालको राजा जहिले पनि निरङ्कुश।
अब
7 सालदेखि अहिलेसम्मको इतिहास हेर्नुहोस् न, राणा शासनदेखि अहिलेसम्मको इतिहास हेर्नुहोस् न।
समय परिस्थिति अनुसार सबै संस्थाहरूले आफूलाई ढलाउँदै लग्नुपर्छ परिस्थिति अनुसार। त्यसै गरे पनि आजको युगमा 20वटा शक्तिशाली देशहरूमा, समृद्ध देशहरूमा 11वटा देशमा राज संस्था छन्, विभिन्न प्रकारका, कहीँ पालो पालो पनि गरेको छन्, कहीँ निरङ्कुश पनि छन्, कहीँ प्रजातान्त्रिक पनि छन्। हामीले संविधान मान्ने प्रजातान्त्रिक राजाको कल्पना गरेको छौँ। एउटा राष्ट्र प्रमुख हुने र प्रत्यक्ष लड्ने प्रधानमन्त्री देश चलाउने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले देश चलाउने, एउटा राजा चाहिँ नि देशको अभिभावक हुने।
धवलजी, राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापतितिर म तपाईँलाई फेरि लिएर जान चाहन्छु।
हजुर।
मैले त्यतातिर केन्द्रित गर्नलाई विषयवस्तु, तपाईँहरू आज उहाँको पक्षमा हुनुहुन्छ विपक्षमा?
हेर्नुहोस्, हामी कसैको पक्ष विपक्षमा छैनौँ।
ठ्याक्कै अदालतले के गर्नुपर्छ?
अदालतले जे गर्छ, सुन्नुहोस् न, होइन, हामीले अदालतको निर्णय आउनेभन्दा पहिले बोल्न उचित हुँदैन।
पूर्वपक्षमा पठाउने कि रिहा गर्ने? राष्ट्रिय प्रजातन्त्र पार्टीको बटम लाइन के हो?
अदालतमा त्यसको बहस हुँदैछ र अदालतको फैसलालाई राष्ट्रिय प्रजातन्त्र पार्टी र सबै देशका जनताले मान्नुपर्ने अवस्था छ, मान्छ।
होइन, तपाईँले त हेर्नु भएको छ नि त, कतिको पढ्नु भएको छ। रवि लामिछाने विरुद्ध 3वटा मुद्दा दर्ता भएको छ।
हजुर।
ती सबै मुद्दाको तपाईँले फेरिस्ता अध्ययन गर्दाखेरि के देख्नुहुन्छ क्या?
अब हेर्नुहोस्, म न्यायाधीश पनि होइन र हामी यहाँ अदालत पनि होइन ऋषिजी। न्यायालयमा गएको मुद्दा त्यसको छिनोफानो गर्न न्यायालयलाई छोडिदिउँ, तपाईँहरू मैले यहाँ छिनोफानो नगरौँ।
तर तपाईँकै पार्टीका नेताहरू अदालतमाथि दबाब दिइराखेका छन्,
अब आफ्नो आफ्नो विचार हो। पार्टी अदालतलाई दबाब दिने पनि छन्, अदालतले जे गर्छ त्यो स्वीकार गर्छ भन्ने पनि छन्।
अदालतलाई दबाब दिनेहरू पनि छन्।
त्यो
अदालतले के गर्ला क्या ठ्याक्कै?
मैले भनिहालेँ नि, तपाईँ र हामी यो अदालत होइनौँ र हामीले यसको छिनोपानो गर्ने यो उचित ठाउँ पनि होइन र उचित हुँदा पनि हुँदैन। अदालतमा अलि दिनमा फैसला आइहाल्छ नि।
अब धेरै शक्तिलाई समेटेर राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्ने भनेर भनिरहँदाखेरि पार्टीभित्रै आन्तरिक द्वन्द्व छ, विवादहरू छ, छत्ताछुल्ल भएर आइसक्यो।
त्यस्तो खास
तपाईँ उपचार गरिराख्नु भएको थियो, तपाईँलाई पार्टीले बर्खास्त गर्यो, हटायो तपाईँको विभाग प्रमुखबाट। किन, के कारणले,
अब यो विषयमा हेर्नुहोस्, म एउटा पार्टीको इमान्दार वफादार कार्यकर्ता हो। मैले धेरै लामो समयसम्म पार्टीमा योगदान गरेको छु र यो विषयमा मैले अहिले तपाईँसित बहस गर्दाखेरि बोल्न उचित हुँदैन।
किन नहुने?
सुन्नुहोस् न, नै सुन्नुहोस् न, कुनै पनि म एउटा मत मात्रै होइन, म होइन, सुन्नु,
तपाईँको आफ्नो मत छैन। तपाईँ क्यान्सर जस्तो एउटा खतरनाक रोग लागेर उपचार गराइराखेको बेलामा पार्टीले तपाईँलाई सङ्गठन विभाग प्रमुखबाट हटायो,
तपाईँको कुरा परिवर्तन गर्यो भनौँ न,
तपाईँलाई बर्खास्त गरे होइन।
परिवर्तन गर्यो। बर्खास्त भनेको त्यहाँ नोकरी हो र बर्खास्त गर्ने
होइन, पार्टीको सङ्गठन विभाग प्रमुख तपाईँ होइन पहिला, आज को छ?
हो। अब आज अर्कै नेताजी हुनुहुन्छ, ठिक छ।
त्यसमा तपाईँको विमति छ कि छैन यो प्रक्रियामा?
मेरो विमति सुन्नुहोस् न, अब प्रक्रियामा विमति छ कि छैन, मेरो चित्त सुन्नु न, म भनिरहेको छु, मेरो होइन, मेरो चित्त बुझ्या छ छैन, प्रक्रियामा विमति छ कि छैन भन्ने ठाउँमा एउटा कोठाभित्र मिटिङभित्र म भन्छु, भन्न पर्ने।
होइन, भन्नुहोस् न जनतालाई, तपाईँ स्पष्ट वक्ता हो, किन लुकाउनुहुन्छ? होइन, आज किन नभन्ने?
तर आज सुन्नु, आज मैले होइन, मैले आज होइन, त्यो होइन, पारदर्शी होइन, मैले कुनै पनि यस्तो अभिव्यक्ति दिनु हुँदैन जसले पार्टीको शिर झुकोस् अथवा नेतृत्वको शिर झुकोस् अथवा पार्टीलाई असर पारोस्।
जनताको बिचमा हुनुहुन्छ तपाईँ, तपाईँ पारदर्शी नहुने, जनतालाई आफ्नो कुरा नभन्ने धवल शमशेर जवाराजी,
त्यस कारणले म एउटा जिम्मेवार व्यक्ति हो। यो विषयमा अब मेरो चित्त बुझ्या छ छैन, मैले पार्टीभित्रै सल्लाह गरेर त्यही लडाइँ गर्छु। यो जनताको
असहमति त होला नि तपाईँ जस्तो नेताको।
अब असहमति होइन, होइन, सुन्नुहोस्, हामीले राष्ट्रिय
तपाईँ लोकतान्त्रिक व्यवस्थालाई मान्नुहुन्छ, प्रजातान्त्रिक व्यवस्थालाई मान्नुहुन्छ, पार्टीको विधानलाई मान्नु पर्ला नि त, होइन?
हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा यो नयाँ युगको पार्टी, एउटा डेमोक्रेटिक पार्टी, प्रजातान्त्रिक पार्टी, एकछिन सुन्नुहोस् न, अनि बनाउने भनेर हामी अगाडि हिँडेर नयाँ परिवर्तन ल्याएको हो।
डेमोक्रेटिक पार्टी राप्रपा कसले विश्वास गर्छ?
त्यसमा हामी असफल भएको छौँ, तर हामी त्यतातिर लागि परिरहेछौँ। एउटा प्रजातान्त्रिक प्रणालीमा पार्टी हिँड्नुपर्छ भन्ने मूल्य र मान्यता लिएर अगाडि बढ्यो। अलिक आउने दिनमा पनि मेरो भनाइ यही हुन्छ।
तर राष्ट्रिय राजनीतिमा दुईवटा धार छ क्या। एउटा धार केपी शर्मा ओलीले नेतृत्व गर्नुहुन्छ, उहाँले पनि पार्टीभित्र आफ्ना विरोधीहरूलाई ठेकान लगाउनुहुन्छ। अनि तपाईँको पार्टी अध्यक्ष राजेन्द्र निग्दे पनि त्यसमा त सहमत हुनुहुन्छ तपाईँ, त्यसमा त तपाईँको विमति छैन। विरोधीहरूलाई उहाँले ठाउँ दिनुहुन्न अरे, भित्तामा पुर्याइदिनुहुन्छ अरे, त्यो सही हो? ठ्याक्क भन्नु सही।
अब यो होइन, म भनिरहेको छु तपाईँलाई, मैले एउटा तपाईँलाई यति खालि भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा प्रजातान्त्रिक प्रणालीमा हिँडाउन लाग्ने प्रयासमा हामी छौँ।
अहिले हिँडेको छ कि छैन प्रजातान्त्रिक मूल्य र मान्यता अनुसार पार्टी? भन्नुहोस् न।
अब यो सुन्नुहोस्, मैले एउटा कुरा भनौँ तपाईँलाई, एउटा पार्टीको भित्रको आन्तरिक
आजको दिनमा तपाईँ महामन्त्री हो, निर्वाचित महामन्त्री, आन्तरिक कुरा भन्नुहोस् जनतालाई।
कुरा मैले यसरी होइन,
होइन, लोकतन्त्रमा पार्टीभित्रको आन्तरिक कुरा लुकाउन मिल्दैन, सत्य कुरा जनतालाई भन्नुपर्छ।
मैले लुकाएको होइन, मैले एकछिन, म एउटा प्रष्ट व्यक्ति हो, मनमा लागेको कुरा सबै बोल्ने व्यक्ति हो।
धवल शमशेर जवाराजी, अनि भन्नुहोस् न आज तपाईँ उपचार गराइरहँदाखेरि तपाईँलाई हटायो क्या पार्टीले?
होइन, म भनिरहेको छु पार्टीको होइन, मैले हो, तपाईँले भनेको कुरा सही हो।
सही हो नि त।
तब म उपचार गरेको बेलामा मलाई हटाएकै हो, तर मैले आफ्नो विमति छ भने मिडियामा राख्ने होइन, पार्टीको मिटिङभित्र मैले आफ्नो विमति राख्नुपर्छ। यसरी छताछुल्ल गरेर मैले पार्टीको विरोधमा
तपाईँको विमति पार्टीभित्र तपाईँ मिटिङमा कसरी राख्नुहुन्छ? 1 2 3 के के राख्नुहुन्छ?
म
ठ्याक्कै पार्टीको मिटिङभित्र।
पार्टीको मिटिङभित्र ऋषिजी म के राख्छु मैले यहाँ भन्दै भने त त्यो त के अर्थ आएर त्यो मिटिङको त्यो गोप्यता कहाँ रहने भयो? त्यस कारणले
हाम्रो देशमा सूचना बाहिर आउँछ क्या, चुइन्छ क्या, तपाईँले जेसुकै गरे पनि मिटिङभित्र राखे पनि बाहिर राखे पनि।
अब सुन्नु न, अब मिटिङभित्र जे कुरा गरिन्छ बाहिर आउने अर्कै कुरा हो, तर यसरी एउटा संवाद गर्ने क्रममा, एउटा इन्टरभ्यू दिने क्रममा पार्टीलाई घात हुने कुरा नेताले बोल्नु हुँदैन भन्ने मूल्य र मान्यता मैले बोकेको छु र त्यो मूल्य र मान्यताको विपरीतमा म जाँदैन।
नेपाली काङ्ग्रेसले आफ्नो केन्द्रीय समितिको बैठक लाइभ गर्यो, प्रत्यक्ष प्रसारण गर्यो, तपाईँहरू पनि गर्नुहोस् न।
ओ, म त्यसमा सहमत छु। हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक, कार्य सम्पादकको बैठक प्रत्यक्ष प्रसारण गऱ्यो भने त राम्रै हुन्थ्यो होला, पार्टी अझै प्रजातान्त्रिक हुने त्यसले बल दिन्छ।
कुनै जमाना थियो धवल शमशेर जवारा भनेको राजेन्द्र लिङ्देन बिना एक इन्च पनि तलमाथि नहुने क्या। राजेन्द्र लिङ्देनले महान नेता भनेर तपाईँले बखान गर्नुहुन्थ्यो। अहिले आएर तपाईँको असहमति किन?
होइन, त्यस्तो केही पनि होइन। उहाँलाई पार्टीको अध्यक्ष हामी सबैले मिलेर बनाएको, त्यसमा मेरो अग्रगणी भूमिका छँदै थियो।
तपाईँको भूमिका थियो राजेन्द्र लिङ्देनलाई अध्यक्ष बनाउन,
अब त्यो विषयमा अहिले अब मैले बोलिरहनु पर्दैन। र यतातिर आएर धेरै कुराहरूमा हाम्रो के कुरामा कुरा मिल्छ, के कुरामा कुरा मिल्दैन। दुईजना घरमा परिवारको त विमति हुन्छ भने यो त पार्टी हो, त धेरै कुरामा हाम्रो विमति हुन्छ। त्यसकारण यो होइन कि हामीले पार्टी नै बिगार्ने गरेर हामी केही कार्य गर्छौँ,
तर तपाईँको अध्यक्षसँग विमति छ अब आजको दिनमा चाहिँ
केही कुराहरूमा विमति छ नि, होइन, त्यो सबै पार्टीहरूभित्र छ, हाम्रो पार्टीभित्र पनि रहन्छ।
तपाईँको पनि छ। त्यसो राजेन्द्र लिङ्देनसँग तपाईँको सहकार्य हुन्छ नि आगामी महाधिवेशनमा?
अब महाधिवेशन त आउन दिनुहोस् न।
एक वर्षपछि महाधिवेशन हुँदैछ मक्सिरमा,
हो, मङ्सिरमा महाधिवेशन छ। त्यो महाधिवेशनमा कसरी सबैजनाको कार्यकर्ताको मनसा के हुन्छ, कार्यकर्ताको मनसा अनुसार मैले कार्य गरिदियो।
होइन? तपाईँले अध्यक्षमा उम्मेदवारी दिने कि राजेन्द्र लिङ्देनलाई साथ दिने?
अहिले यो कुरा होइन ऋषिजी, अहिले एक वर्ष पछिको कुरालाई मैले अहिले भनिरहेको त्यो
ठ्याक्क भन्नुहोस् न धवलजी, अब त दुविधा नगर्नुहोस् न। तर काङ्ग्रेसले त घोषणा गरिसक्यो त, काङ्ग्रेसका नेताहरूले त महाधिवेशन हुन आउँदा पनि 1.5 वर्ष बाँकी छ, उनीहरू त मैदानमा आइसके
होइन। मैले अहिले तपाईँसित बोल्दाखेरि म मेरो साथीहरूसित, कार्यकर्तासित, सहयोगी मित्रहरूसित सल्लाह नगरिकन मैले प्याच प्वाक्क
होइन? धवलजी, सम्भावना के छ ठ्याक्कै? अध्यक्षमा तपाईँ उम्मेदवारी दिनुहुन्छ दिनु आगामी महाधिवेशन छ, तपाईँले अध्यक्षमा उम्मेदवारी दिने सम्भावना छ,
होइन, सम्भावना त किन नहुने? सुन्नु त, सम्भावना त मैले गएको महाधिवेशनमा मै अध्यक्ष उठ्छु भनेर त्यो त्यत्रो लामो अभियान चलाएँ। अब कारणवशले म उठ्नु उचित भएन, अनि राजेन्द्र लिङ्देनलाई हामीले उभ्याएर जितायौँ पनि। त्यस कारणले फेरि महाधिवेशन आउँदैछ, राय सल्लाह कार्यकर्ताको गरिन्छ, सबैले ल तपाईँ अगाडि बढ्नुपर्छ भन्यो भने बढ्छु, सबैले होइन अगाडि बढ्नुहुन्न भन्यो भने ठिक छ।
त्यो राजेन्द्र लिङ्देनलाई तपाईँको साथ रहन्छ आगामी महाधिवेशन अध्यक्ष बनाउन, फेरि पनि
अब त्यो त काल परिस्थितिले भन्छ, साथ रहनु पनि सक्छ, साथ नरहनु पनि सक्छ।
नरहन पनि सक्छ।
अब ल, अब कमल थापा दाईसित साथ रहेन, राजेन्द्रसित अगाडि बढायौँ, अब योपालि के हुन्छ त्यो कार्यकर्ताको बच्चा सबै त्यो परिस्थितिले बताउँछ।
राप्रपा भनेको आजको दिनमा एजेन्डा बिनाको पार्टी भयो है, जनतामा जाँदाखेरि केही एजेन्डै लिएर जान सकेन,
अब अलिकति हामी अल्मलेको जस्तो जनताले महसुस गरिरहेको छ। हामीले केही गल्तीहरू विगतको दिनमा गऱ्यौँ, त्यसको सजाय होइन, त्यस्तो होइन, त्यसरी होच्याएर नबोलिदिनुहोस् न ऋषिजी, त्यस्तो होइन, हामी होइन, त्यसरी नहोच्याइदिनुहोस् न, त्यसरी नहोच्याउनुहोस् न,
पिँध बिनाको लोटा क्या राप्रपा भनेको, न नीति न विचार न एजेन्डा, नेतृत्व कमजोर, 14 सिट छ पार्लियामेन्टमा, कुनै भूमिका छैन, देशमा समस्या छ, राप्रपा काहीँ बोल्दैन।
होइन, त्यसरी नहोच्याउनुहोस्। हामी पार्लियामेन्टमा पनि आफ्नो कुरा राखिराखेका छौँ। कहीँ हामी कमजोर भयौँ, कहीँ कमजोरी भएर ल्याप्सेसहरू भयो, त्यसको मतलब होइन कि पार्टी ठिक छैन। एकदम राम्रो व्यक्तिहरूको पार्टी हो। अहिले पनि मैले अरू पार्टीको नेताहरू र हाम्रो पार्टीको नेता र कार्यकर्ता हेर्दाखेरि इमान्दार कार्यकर्ता र नेता छन् यसमा, तर अब सही दिशामा हामी हिँड्न सकेको छैनौँ र जनताले पत्याउन सकेका छैन। जुन दिन जनताले हामीलाई पत्याउँछन् त्यो दिन यो देशमा हामीले उन्नति र प्रगति गर्न सक्छौँ भन्ने विश्वास मैले लिएर यो पार्टीमा लागेको छु।
तपाईँहरूसँग यतिखेर किन विचार छैन भन्दाखेरि, किनभने तपाईँहरू सरकारमा हुनुहुन्न, तर केपी शर्मा ओलीको नेतृत्व सरकार छ, तपाईँहरूको सहकार्य छ भित्री रूपमा,
छैन, छैन, त्यो गलत भन्नुभयो, होइन, गलत हो, छैन।
भित्री रूपमा एकता छ भन्छ मान्छेहरू, मिलोमतो छ भन्छ। राजेन्द्र लिङ्देन र केपी शर्मा ओलीको बिचको सम्बन्ध तपाईँलाई थाहा छ?
अब एउटै जिल्लाको हुनुहुन्छ दुईटै नेताहरू,
दुईपल्ट राजेन्द्र लिङ्देनलाई केपी शर्मा ओलीले जिताउनु भयो र केपी शर्मा ओलीलाई पनि राजेन्द्र लिङ्देनले जिताउनु भयो। उहाँहरूको बिचको सहकार्य
हो ठिक छ। नै उहाँहरू एउटै जिल्लाको हुनुहुन्छ, बिचमा सहकार्य हुनुहोला, तर पार्टीगत रूपले आज राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एमाले को बिचमा कुनै पनि सहकार्य र गोप्य सम्झौता छैन, जहाँसम्म मलाई थाहा छ। अब व्यक्तिगत सम्बन्ध त सबैसित, मेरो पनि केपीजीसित राम्रो सम्बन्ध छ,
पुस 10 गते 2 वर्ष अगाडि सरकार बनाउनको लागि राजेन्द्र लिङ्देनले साथ दियो भने केपी शर्मा ओलीलाई त्यो कुरा बिर्सिनु भयो?
होइन मैले कहाँ भनेको छु गरेन भनेर, गरेछ नि, तर त्यो परिस्थितिको,
बालकोटमा गएर सम्झौता गरे होइन? उप प्रधानमन्त्री बन्नको लागि राजेन्द्र लिङ्देन सरकारमा गएको होइन?
तर अहिले हामी त्यो परिस्थितिमा छैनौँ नि। अहिले हामी विपक्षीमा छौँ, विपक्षीको भूमिका निभाउने क्रममै छौँ।
केपी शर्मा ओलीसँग तपाईँको सम्बन्ध आज कस्तो छ? किनभने तपाईँलाई चुनाव जिताउन पनि एमालेको साथ थियो बाँकेमा।
होइन, मेरो केपी शर्मा एकछिन, मेरो केपी शर्मा ओलीसित अहिले होइन, धेरै वर्षबाट राम्रो सम्बन्ध छ, तर कामको कुरा मात्रै गरिन्छ, हाई होलो गर्न त्यसो भलाकुसारी गर्दै केही पनि हाम्रो सम्बन्ध हुन्न। जब जब चुनाव आउँछ, मैले गएको स्थानीय निकायमा पनि नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी मिलेर लडौँ भनेर प्रस्ताव लिएर गएको थिएँ, राष्ट्रिय चुनावमा पनि प्रस्ताव लिएर गएको थिएँ। दुर्भाग्य भयो 3टा सिटमा मात्रै मिल्यो। अहिले 25 सिट 30 सिटमा एमाले र राप्रपा मिल्या भए ऊ पहिलो पार्टी हुन्थ्यो, हामी तेस्रो पार्टी हुन्थ्यौँ। स्थानीय निकायमा भए भए एमाले पहिलो हुन्थ्यो, हामी तेस्रो हुन्थ्यौँ। मान्नु भएन केपीजीले, मैले त प्रस्ताव लगेकै हो, मेरो सम्बन्ध राम्रै छ, तर मानिदिनु भएन, अनि उहाँ पनि गुल्टिनु भयो, हामी पनि फेल खायौँ।
स्थानीय तहको उपनिर्वाचनमा तपाईँको पार्टी शून्य भयो, पाँचौँ पार्टी पार्लियामेन्टको। किन यति कमजोर भयो?
त्यसका विभिन्न कारणहरू छन्, धेरै धेरै।
जनताले मन पराएन तपाईँको एजेन्डालाई।
त्यसको हाम्रो तयारी पनि राम्रो भएन र हामीहरू अधिकांश कमजोर ठाउँमा लड्न पर्यो र अरू अरू कारणहरू पनि होलान्, तर हो दुर्भाग्य हो र यो लज्जास्पद स्थितिमा हामी पुग्यौँ।
एक सिट त जित्नु भएन 41मा।
त्यहाँनिर
पार्टी त्यति त कमजोर भयो नि त। तपाईँहरू मात्र प्रश्नै प्रश्न उठ्यो नि त।
उठ्या छ, मैले बुझेको छु, त्यसबाट नकार्न पनि सकिन्न, तर यहाँबाट पार्टीलाई सुधारेर अगाडि बढ्न,
सुधार्न सक्नुहुन्छ राप्रपालाई?
सुधार्ने मात्र होइन ऋषिजी, राप्रपाको यति राम्रो एजेन्डा छ, यति राम्रो व्यक्तिहरू छन्, त्यही त जनताको विश्वास जित्न सक्ने परिस्थिति हामीले सृजना गर्नु पर्यो।
एजेन्डा भएर के जनताले विश्वास गर्दैनन्? जनताको बारेमा तपाईँलाई कुनै चासो चिन्तै छैन।
त्यस्तो कहाँबाट भन्नुहुन्छ?
जनता समस्यामा छन्, पीडामा छन्, महँगी बढेको छ, तपाईँहरू बोल्नुहुन्न, रोजगारी छैन देशमा, उद्योग धन्दा छैन, तपाईँहरू बोल्नुहुन्न।
अब हामीले त्यो समस्या र त्यो समस्या अब त्यत्रो आन्दोलन गर्न लाग्छौँ ऋषिजी, आमूल परिवर्तन गर्ने आन्दोलन अगाडि सारेको छौँ, अनि तपाईँले भन्नुहुन्छ हामीलाई
तपाईँले भने होइन एक वर्ष अगाडि आन्दोलन गरेको होइन भने त्यो आन्दोलनले के गर्यो?
हामी तयारी गर्दैछौँ ऋषिजी।
त्यो आन्दोलन लज्जास्पद रूपमा चाहिँ पराजय भएको होइन?
अहिले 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 सुन्नु त, अहिले म होइन
तपाईँहरूले आत्मसमर्पण गरे होइन सरकारसँग त्यतिखेर?
होइन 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 ए त्यो आन्दोलन गरिसकेपछि हाम्रो अर्को चरणको आन्दोलन सुरु भइरहेको थियो।
जनताले भनिसके, तपाईँले भनेर हुन्छ।
अहिले यो कार्तिक मङ्सिरमा ठुलो आन्दोलन गर्ने योजना थियो, मै आफै बिमारी परिहालेँ। म त्यो आन्दोलनको परिचालन समितिको संयोजक हो। मलाई अब यस्तो रोग लागेपछि मै नहुने भएपछि त्यो आन्दोलनले त्यो
आन्दोलन त्यो यो राष्ट्रिय प्रजातन्त्र पार्टीको हो।
हामी मजबुतीका साथ फागुनको महिनामा देशमा आमूल परिवर्तन गर्ने गरी आन्दोलनको तयारीमा हामी लागेको छौँ ऋषिजी।
तपाईँले पहिला पनि मसँग त्यही भन्नुभएको थियो, तर के गर्ने, केही भएन।
मैले भने मङ्सिरमा भनेको थिएँ। अब ऋषिजी होइन होइन त्यसो होइन ऋषिजी, अब होइन रोगलाई कसले रोक्न सक्छ?
हात्ती आयो हात्ती आयो फुस्सा, जनताले साथ दिएनन्।
अब आन्दोलनको 3 महिना पहिले मलाई यस्तो रोग लाग्यो, नत्र अहिले त ठुलो आन्दोलनको योजना भइसकेको थियो। अब फेरि जाडोमा गर्ने कुरा आएन, हिउँदे मौसममा आन्दोलन हुँदैन। अब हामी तयारीको क्रममा छौँ र फागुनको महिनामा आँधी फेरि ल्याउँछौँ, तपाईँले लेखेर राख्नु।
आँधी भेरी आमूल परिवर्तन, गाउँखाने कथा जस्तो क्या,
आमूल परिवर्तन गर्ने प्रयास। ल पख्नुहोस्, तपाईँलाई यो सुन्नुहोस्, तपाईँलाई यो कुरा
जनताले विश्वासै गर्दैन।
तपाईँलाई हास्यास्पद लागिरह होला। म तपाईँको मार्फत जनतालाई के भन्न चाहन्छु भने यो देशको व्यथितिलाई समाज पर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी र सहयोगी साथीहरू मिलेर हामी एउटा निकासको बाटो दिन्छौँ। त्यो बाटोलाई जनताले अपनाउनु भयो भने देशमा प्रगति र उन्नति होला, अपनाउनु भएन भने जे चलिरहेछ त्यही भइरहन्छ।
तपाईँकै पार्टीभित्र भएको व्यथिति तपाईँले अन्त्य गर्न सक्नु भएको छैन।
पार्टीभित्र पनि जे व्यथिति छ बिस्तारै
अनि देशमा देखिएको व्यथिति भ्रष्टाचार अन्त्य गर्न सक्नुहुन्छ?
होइन, पार्टीभित्रको हेर्नुहोस्, हरेक पार्टीभित्र सुन्नुहोस् न, पार्टीभित्र प्रतिस्पर्धा हुन्छ होइन, पार्टीभित्र प्रतिस्पर्धा हुन्छ, पार्टीभित्र फरक मतहरू हुन्छ, त्यो ठुलो कुरा होइन।
समस्या समाधान गर्न सक्नु भएको छैन।
फरक मत रहिरहन्छ, प्रतिस्पर्धा रहिरहन्छ, तर देश र पार्टी भन्ने अलग कुरा हो।
देशको विकृतिलाई समाप्त पार्नको लागि हामी निकास दिन्छौँ। त्यो निकासमा जनता आउँछन् कि आउँदैन हेर्न बाँकी छ।
तर जनतालाई चाहिँ विश्वास छैन, राप्रपालाई साथ दिने सम्भावना पनि कम देखिन्छ।
तपाईँलाई त्यस्तो लागेको छ ऋषिजी, त्यस्तो होइन होला। त्यो परिस्थितिबाट हामी अगाडि बढ्छौँ।
राप्रपामा धेरै नेताहरू असन्तुष्टि व्यक्त गरिराखेका छन्। प्रकाश लोहनी, पशुपति शमशेर जमाना, बुद्धिमान तमाङ, किन यस्तो भइरहेछ?
मैले भनिहालेँ नि, भित्र पार्टीभित्र अब कुन पार्टीभित्र समस्या छैन?
विक्रम पाण्डे त्यहाँ पनि त समस्या देख्यो नि नेतृत्वमा। विक्रम पाण्डेको भनाइ के छ भन्दा पार्टीलाई हाँक्नको लागि चाहिँ नेताहरू सक्षम भएन।
पार्टीभित्र प्रतिस्पर्धा छ र पार्टी जे हामीले कल्पना गरेको थियौँ कमल थापालाई,
त्यसो कमल थापालाई ल्याएर तपाईँ नेतृत्व दिन तयार हुन्छ राप्रपाको? त्यो सम्भावना छ?
अब कमल थापा दाईलाई होइन, अहिले
ठ्याक्कै भन्नुहोस् अब, राप्रपाको नेतृत्व कमल थापा लिने सम्भावना कति छ?
त्यो परिस्थिति छैन। तर राजनीति
एकता भयो भने पार्टी राप्रपा नेपालको बिचमा एकता भयो भने
होइन, एकता भएपछि त किन नै
कमल थापाको नेतृत्वमा राप्रपा अगाडि बढ्न सक्छ,
सम्भावनै सम्भावना, सबैको लागि ढोका खुला हुन्छ। एकता भइसकेपछि त सबैको लागि ढोका खुल्छ नि त। त्यस कारणले उहाँ एउटा प्रखर व्यक्तित्व हो, देशले मान्य व्यक्तित्व, बिचमा अल्मलिनु भयो र हाम्रो आदर्श व्यक्ति पनि हो। ठुलो कुरा छैन।
ठुलो कुरा छैन, हुन सक्छ सहकार्य एकता।
मैले एकदम एकदम हुनसक्छ, गर्नु पनि पर्छ कुनै समयमा आएर।
भीम रावलसँग तपाईँको सहकार्य कतिको सम्भव छ? राष्ट्रवादी शक्तिलाई एक बनाउँछु भन्नुभएको छ उहाँले, आज घोषणा गर्नुभयो।
भीम रावलजीसित मेरो लामो बहस भयो कति 2 महिना पहिले, र उहाँ एकदमै असन्तुष्ट भइराख्नु भएको थियो यो देशसित, यो परिस्थितिसित, नेकपा एमालेसित, र केही गर्नुपर्छ, तपाईँहरू अगाडि बढ्नुहोस्, सम्भावना देखे पनि म पनि छु है भनेर उहाँले भन्नुभएको छ। अब 2 महिनापछि यो परिस्थिति, 2 होइन 4 महिनापछि यो परिस्थिति आयो। म उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
त्यसो भए राप्रपा र भीम रावलको बिचमा पनि सहकार्य हुनसक्छ अब
मैले यहाँलाई अघि नै भनिहालेँ नि, हामीले बोकेको मूल्य र मान्यता र एजेन्डामा जो सुकै साथ दिन तयार हुनुहुन्छ, संयुक्त रूपले अगाडि बढ्न आउनुहुन्छ, हामी खुला मनले ठुलो छातीले स्वागत गर्न तयार छौँ।
सम्भावना। भीम रावल राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डामा सहमत भयो भने नेतृत्व गर्न तपाईँहरूले दिनुहुन्छ?
हामी आन्दोलनमा सहकार्य गर्न जान सक्छौँ, त्यहाँको
भीम रावलसँग सहकार्य हुनसक्छ अब,
सबैसित हुनसक्छ। मैले
त्यसमा भीम रावललाई पनि तपाईँहरू प्राथमिकता राख्नुहुन्छ। अब
एकदम आउन स्वागत छ।
पूर्व राजा ज्ञानेन्द्र शाह दिल्ली जानुभयो, भारत जानुभयो, भेटवार्तामा लाग्नु भएको छ,
मलाई यो विषयमा जानकार छैन, मलाई यति थाहा छ, मलाई के थाहा छ भने नेपालगञ्ज हुनुहुन्थ्यो, म बम्बईमा थिएँ, उपचार गराइरहेको थिएँ।
तपाईँलाई थाहा छैन?
यति थाहा पाएको छु कि उहाँ भारतको भ्रमणमा हुनुहुन्छ होइन। अब
भारतको भ्रमणमा त हुनुहुन्छ, को कोसँग भेट्नुभयो भन्नुहोस्?
को कोसित भेट भयो, को कोसित भेट भयो, को कोसित कुराकानी भयो, के कुराकानी भयो, मेरो अहिले जानकारीमा आएको छैन। जानकारीमा आएको भए म भन्थेँ, यहाँ मैले जानकारी पाएको छैन। म अहिले उहाँ नेपालगञ्ज आइसकेपछि महाराजलाई भेट्न म जान्छु अथवा काठमाडौँ आए पनि म भेट्छु, म यी सबै जानकारीहरू लिन्छु।
त्यसो भए उत्तर प्रदेशका मुख्यमन्त्रीलाई त भेट्नुभयो नि त,
हो, उहाँलाई त उहाँले भेटिरहनुहुन्छ, पहिले पनि भेट्यो, अहिले पनि भेट्नुभयो, त्यो त मैले पनि देखेँ। अरू को कोसित भेट्नुभयो, के के कुरा हुनुभयो, मलाई डिटेल थाहा छैन। नथाहा भएको कुरा त्यसै बोल्नु हुँदैन।
भारतको समर्थन लिने तयारीमा हो पूर्व राजा ज्ञानेन्द्र शाह।
अब हेर्नुहोस्, मित्र राष्ट्रको सबैले समर्थन खोज्या हुन्छ, राजाले पनि मित्र राष्ट्रको समर्थन लिन खोज्नु अनौठो होइन।
त्यसो भए नेपालको राजनीतिक शक्तिहरूले केही गर्न सक्दैन, मित्र राष्ट्रको सहयोग र समर्थन चाहिन्छ। तपाईँहरू असफल हुनुभयो।
होइन, त्यस्तो होइन। नेपालमा राजनीति गर्ने नेपाली नै हो, आन्दोलन उठाउनु पर्ने पनि नेपाली नै हो। आन्दोलन चर्कियो र आन्दोलन सफल भएपछि सबैको साथ र सहयोग नभइकन परिस्थिति परिवर्तन हुन सक्ने सम्भावना छैन र त्यहाँपछिका विकासको लागि पनि सबैको साथ चाहिन्छ।
त्यसो भए नेपाल भारत सम्बन्ध कस्तो छ आजको दिनमा? केपी शर्मा ओलीको नेतृत्व सरकार कति सफल?
यो विषय त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। नेपाल र भारतको सम्बन्ध आज जस्तो हुनुपर्ने हो, दुईटा मित्र राष्ट्र जस्तो दुईटा मित्र राष्ट्र हामी रोटी बेटीको सवालको कुरा छ यहाँ, त्यस्तो अहिले पाइया छैन।
त्यस्तो छैन, सम्बन्ध बिग्रेको छ।
विभिन्न कारण छन् त्यसको।
बिआरआई अगाडि बढ्यो नि, कार्यान्वयन भयो नि त, हस्ताक्षर गरेर आउनुभयो नि त प्रधानमन्त्रीले।
त्यही त, यी धेरै कारणहरूले यो सम्बन्ध त्यस्तो जस्तो हुनपर्ने अहिले छैन।
बिआरआई चाहिन्छै चाहिँदैन ऋणमा?
मैले भने म पनि प्रष्टै छु, नेपाल राष्ट्रले ऋण लिने भन्दा 50 चोटि सोच्नुपर्छ, किनकि ऋण लिएर धेरै राष्ट्रहरू, हाम्रो अगल बगलका राष्ट्रहरू त्यो ऋणको जालोमा फसेर ठुलो समस्यामा परेका छन्।
तपाईँको बटम लाइन, तपाईँको पार्टीको दृष्टिकोण।
त्यो समस्यामा नेपाल पर्नु हुँदैन भन्ने मान्यता मेरो पनि छ। र ऋण लिने क्रममा कुनै तत्कालीन एकदमै फाइदा हुने कुरा छ, सर्ट टर्म फाइदा छ भने त्यसमा मेरो आपत्ति छैन, तर लामो समयसम्म ऋण लिएर देशलाई, नेपाली जनतालाई बोझ बोकाउने चाहिँ नि पक्षमा म छैन।
त्यसो भए काङ्ग्रेस एमाले नेतृत्व सरकारले संविधान संशोधन गर्ने गृह कार्य सुरु गरेका छन्। तपाईँको बटम लाइन के छ? संविधान संशोधन गर्न राप्रपा तयार छ?
हामीले सुरुमै संविधान संशोधन गर्नको लागि हामीले स्वीकार गरेर अथवा चाहिँ नि हामी सहयोग गर्छौँ र यो राम्रो कुरा हो भनेर भनेका छौँ। तर संविधान संशोधन के विषयमा गर्ने? यो गणतन्त्रलाई सफल बनाउने हो कि यो
गणतन्त्रलाई संस्थागत गर्ने, गणतन्त्रलाई बलियो र सक्षम बनाउने, सङ्घीयतालाई सबल बनाउने,
गणतन्त्रलाई सङ्घीयतालाई सबल बनाउने क्रममा हाम्रो मतभेद छ, हामी त्यो पक्षमा छैनौँ र त्यही पक्षमा संशोधन हुन्छ भने हाम्रो फरक मत रहनेछ।
संविधान संशोधन आजको आवश्यकता हो।
देशमा आमूल परिवर्तन आजको आवश्यकता हो। ऋषिजी, संविधान त कहाँ जाओस् कहाँ जाओस्, यो संविधानले देशलाई असफल बनाइसक्यो।
यो संविधानले देशलाई असफल बनायो कसरी?
नेपाली नेपाली जनतालाई गरिब बनाइसक्यो, नेपाली जनतालाई दुखी बनाइसक्यो, नेपाली जनतालाई विश्वका नोकर बनाइसक्यो। अनि अहिले पनि यो संविधान सफल छ भन्नुहुन्छ? यो पूर्ण रूपले असफल भइसक्यो संविधान, यो व्यवस्था असफल भइसक्यो। त्यो क्रममा एउटा नयाँ आमूल परिवर्तन गर्नुपर्ने आवश्यकता।
अब हाम्रो देशमा वर्तमान सरकारले काम गर्न सकेन, गठबन्धन असफल हो त?
पूर्ण रूपले असफल।
कसरी असफल?
के भएको?
आदर दिनुहोस्, असफल भनेर मात्र हुन्छ?
दुईटा ठुला
स्पष्ट रूपमा भन्न सक्नु पर्यो नि त, एजेन्डा सहित बुँदा सहित। 1 2 3 कसरी असफल?
दुईटा ठुला पार्टी मिले, यो आफैमा अनौठा कुरा थियो। अब दुईटा ठुला पार्टी मिलेर के के नै देशमा होला भनेर जनताले ठाने, त्यस्तो भएको छैन।
केही पनि भएको छैन?
के भएको छ मलाई भन्नु।
यो सरकार ढाल्न तपाईँहरू कम्मर कसरी लाग्ने होला? अब
हामी सरकार ढाल्ने खेलमा छैनौँ।
सरकार नढाल्ने राप्रपाले?
हामी यो व्यवस्था ढाल्ने खेलमा छौँ।
सरकार ढाल्ने खेलमा तपाईँ लाग्नुहुन्न? अब
छैनौँ। त्यसै सरकार छैन हामीलाई, हामीलाई।
सरकारै छैन
यो व्यवस्था परिवर्तन गर्दै नेपाली जनतालाई यो भुमरीबाट मुक्ति गर्नको लागि हाम्रो सरकार र ध्यान त्यता छ।
मेरो एउटा प्रस्ताव छ, 46 साल यताका सबै नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ।
के हुन्छ थाहा छ?
कर्मचारी सबैको नेतृत्वकर्ताहरूको, मेरो त नयाँ प्रस्ताव हो, नयाँ एजेन्डा हो।
के हुन्छ थाहा छ? मैले मैले यो कुरा सदनमा पनि बोल्दाखेरि मैले पनि यसो म सबैतिर हेर्दाखेरि यो सदनै खाली हुन्छ कि जस्तो लाग्यो। तर गर्नुपर्छ, हिम्मत छ भने र भ्रष्टाचार विरोधी हुन् भने सबैको सम्पत्ति छानबिन हुनुपर्छ।
सबैको सम्पत्ति छानबिन हुनुपर्छ, जोसुकै होस्, ठुला साना नयाँ सबै पुराना पार्टी।
जोसुकै होस्, एउटा सामान्य कुरा भन्नु, अस्तिसम्म चप्पल लगाएर हिँड्ने आज 2.5 करोड 3 करोडको गाडीमा र तीन तीनटा दुई दुईटा घरमा कहाँबाट आयो? त्यो सदनको तलबले आउँछ? धेरै परै जानु पर्छ। यो हाम्रो सदनै खाली हुने स्थिति छ। कर्मचारी यत्र यत्र काठमाडौँमा घर कहाँबाट बनायो? साधारण मान्छेले जिन्दगीभरि काम गरेर काठमाडौँ घर बनाउन सक्दैन।
धवलजी, तपाईँले मृत्युबाट जितेर आउनु भएको छ, क्यान्सर निको भएको छ, समस्या छ बोल्नको लागि?
हजुर, अलिअलि।
अहिले बोल्नको लागि स्पष्ट रूपमा बोल्न गाह्रो छ, घन्टौँ बोल्नलाई अलिअलि
अलिअलि अलिअलि, तर यो सुधार हुने क्रममै छ। एक हप्ता दुई हप्तामा तपाईँलाई के लाग्छ, मेरो बोली अलिक फरक लागेछ?
पर्फेक्ट हुनुहुन्छ। त्यति फरक म देख्दिनँ।
त्यस्तो छैन, तर अलिअलि
केही समस्याहरू असजिलो महसुस भएको
यो रेडिएसन गर्दाखेरि यसले मुखमा घाउहरू बनाउँछ, त्यो घाउहरू सबै निको हुने क्रममै छ।
घाउहरू निको भइसकेका छैन अझै पनि, टाइम लाग्छ।
अनि त्यो टाइम लाग्छ,
खानामा कुनै समस्या छैन?
खासै छैन।
Thank you so much Dhavalji, समय दिनुभयो।
तपाईँलाई मेरो विनम्र अनुरोध छ, हामी अब फागुनमा आन्दोलन गर्न लाग्छौँ, देशको निकासको लागि साथ र समर्थन चाहिएको छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो देशको उन्नति र प्रगतिको लागि एकचोटि सबैजना निस्केर सहयोग गर्नु पर्यो भन्ने आशाका साथ म यो कुरा आफ्नो कुरा यहीँ अन्त गर्छु। नयाँ वर्षको ऋषिजी तपाईँलाई र सम्पूर्ण नेपाली जनतालाई मेरो शुभकामना।
हस्, नमस्कार।
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1।
Vbone, world class premium chair.
Nist Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.